केसियर। यहाँ चाहिँ हाम्रो आइटमहरू के के बन्छ यहाँ देखाउँछु, तपाईँहरूलाई देखाउँछु म। यो चाहिँ मैले बनाउँछु। नमस्ते भन्न चाहन्छु। अनि अब भ्लग चाहिँ अब जहिले पनि मैले गाडीदेखि नै सुरु गरिरहेको थिएँ नि त, अनि त्यही भएर आज चाहिँ कति गाडीदेखि मात्रै भ्लग सुरु गर्ने भनेर चाहिँ आज चाहिँ मैले म काम गर्ने होटलदेखि चाहिँ सुरु गरिरहेको छु आजको भ्लग चाहिँ। अनि म चाहिँ एकदम फिट एन्ड फाइन, एकदमै ठिकै छु क्या। अनि I hope तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। अनि अहिले चाहिँ टाइम भन्नुहुन्छ भने चाहिँ 6 बज्यो बेलुकाको होइन। अनि अब साँझ भए पनि तपाईँहरूलाई यसो चस्स हो नि त होइन। अनि त्यही भएर चाहिँ म र मेरो साथी चाहिँ बाहिर जान लागिरहेको छौँ। अनि म एकछिन चिया सिया खाएर चाहिँ जाउँ न भनेर चाहिँ हामी एकछिन अड्केर बसिरहेको छौँ। अनि आजको सेटअपमा चाहिँ यहाँ मेरो झोला छ, यहाँ चाहिँ मेरो झोला छ। अनि मसँग चाहिँ यहाँ के के हुन्छ भन्नुहुन्छ भने चाहिँ झोलामा पर्स हुन्छ, अनि पर्सभित्र चाहिँ मेरो कार्डहरू हुन्छ, त्यो ब्याङ्कको कार्डहरू हुन्छ। पैसा चाहिँ मेरो कार्डमा मात्रै हुन्छ है, क्यास चाहिँ मसँग एक पैसा पनि हुँदैन है, सिधा होला। अनि झन्डा चाहिँ मैले अर्को ब्यागमा हालेको छु, आज झन्डा हाल्नै बिर्सेछु यहाँ, नत्र मसँग जहिले झन्डा हुन्छ। अनि यसमा के छ भन्नु, यहाँ चस्मा छ, यहाँ चाहिँ चस्मा हालेको छु, ए चस्मा हालेको छु। चस्मा चाहिँ म अहिले आज आँखा पनि दुखिरहेको छ। अनि यस्तो यति हुन्छ मेरो चाहिँ सामान। अनि अब निस्किनु पर्ने हुन्छ। अब अहिले कस्टमर आयो भने चाहिँ कस्तो तनाव हुन्छ फेरि कस्टमर आयो भने चाहिँ लाज लाग्छ नि त, त्यही भएर। यो चाहिँ हाम्रो चियाको सेक्सन है, हेर्न सक्नुहुनेछ। चियाको भित्र चाहिँ यस्तो छ, सानो छ हाम्रो चाहिँ। यहाँ उता नदेखाउँ, यता बसिरहेको छन् अरू मान्छेहरू पनि, त्यही भएर। यहाँ चाहिँ केसियर, यहाँ चाहिँ हाम्रो आइटमहरू के के बन्छ यहाँ देखाउँछु, तपाईँहरूलाई देखाउँछु म। यो चाहिँ मैले बनाउँछु, यो पनि मैले बनाउँछु। 6 बजेर 28 भएपछि अब हामी चाहिँ यहाँबाट निस्क्यौँ होइन। अनि जस चिया सिया खाएँ, यताउता गरेँ, अनि अब हामी चाहिँ निस्किसकेको छौँ साँझ। सो हेरौँ, बत्ती सत्ती पनि बलिसकेको छ, हेर्न सक्नुहुनेछ। सो हेर्छौँ अब आज काम त त्यही नै हुन्छ, अब सधैँ जस्तै नै हो, सामानले यताउता यताउता त्यही नै हुन्छ। अब आज पनि हेरौँ के के कसो हुन्छ, म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अनि अर्को कुरा चाहिँ कस्तो भने साउदीमा हुनु त अब मैले त खै के हो के हो क्या, अब खासै त्यस्तो धेरै तपाईँहरूलाई देखाउन पनि सकिरहेको छुइनँ, त्यसको लागि चाहिँ I'm very sorry भन्न चाहन्छु। अनि अर्को कुरा अब यस्तै माया र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। So thank you. म चाहिँ भित्रै छु है, अहिले 6 बजेर 41 मिनट गइसकेको छ। अनि म चाहिँ भित्रै छु, अनि साथी चाहिँ बाहिर गएको छ। अनि अहिले हामी चाहिँ कहाँ छौँ भन्नुहुन्छ भने चाहिँ हामीसँग अर्को बस पनि हाम्रो पछाडि पछाडि आइरहेको थियो। अनि त्यो बस चाहिँ बिग्रिएको थियो नि त, अनि त्यो भएर चाहिँ बनाउनुलाई चाहिँ हामीले लिएर आएको यहाँ। अहिले चाहिँ ग्यारेजमा छौँ हामीहरू चाहिँ। म चाहिँ भित्रै बसिरहेको छु, बाहिर अति नै धेरै गर्मी छ नि त, त्यही भएर। अनि अब त्यो गाडी पनि बनाउनु पर्ने हुन्छ, अब यहाँ दिएर यताउता के कसो हुन्छ। अनि अब त्यही हो, गर्मी अति नै धेरै छ क्या अहिले साउदीमा, के साह्रो गर्मी भएको म छक्क लागेर आउँछ आम्मामामा।
A few moments later.
त्यस्तो धेरै जाम चाहिँ छैन है आज, हेर्न सक्नुहुनेछ। गाडी चाहिँ भिड नै छ होइन, तर जाम चाहिँ आज छैन। अहिले चाहिँ हामीहरू साथी र म चाहिँ निस्किसक्यौँ। अनि जानु चाहिँ पर्ने भयो, हामी चाहिँ बहराइन छेउमा पुरा आउनु पर्ने भयो।
किनकि काम त्यस्तै पऱ्यो नि त, त्यही भएर चाहिँ हामीहरू चाहिँ निस्किसकेको छौँ। अनि गाडी चाहिँ उता हामीले छोड्यौँ नि त, बनाउनु पर्ने थियो त्यता गाडी, त्यसलाई ल हेर भनेर चाहिँ पुरा म चाहिँ निस्किरहेको छौँ साथी र म चाहिँ। अनि अब त्यस्तै हो, फेरि हामी छिट्टो छिटो जानुपर्ने हुन्छ, किनकि अब हामी ढिलो गयो भने त्यहाँ उता बन्द हुन्छ के, त्यही भएर चाहिँ छिटो छिटो गइरहेको छौँ हामीहरू चाहिँ। हेरौँ अब हामी चाहिँ खोबर हुँदै जानुपर्ने हुन्छ। रातिको नजरा खोबरतिरको पनि तपाईँहरूलाई देखाउने छु, सो मसँग रहनु होला है त। यो चाहिँ खोबरमा छौँ अहिले चाहिँ हामीहरू चाहिँ, हेर्न सक्नुहुनेछ खोबरको नजरा त्यस्तो छ है रातिको। खोबरमा छौँ अहिले चाहिँ हामीहरू। यस्तरी काम हुन्छ है विदेशमा राति, टक्क हेर्नु न बत्ती सत्ती बालेर। आम्बो यो चाहिँ प्रोजेक्ट बन्दैछ खतरा गरी, हेर्न सक्नुहुनेछ। है नाइट ड्युटी हानिरहेको छ है यहाँ चाहिँ, कस्तो दामी बनाएको रहेछ बाटोमा। आम्बो आहा कस्तो दामी बनाएको छ, हेर्न सक्नुहुनेछ। वाउ, ए हेर्नु न कस्तो दामी छ। Of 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 of. अहिले चाहिँ हामी अन the way खोबरमै छौँ अहिले पनि। उता चाहिँ कामहरू भ्याइसकेर अहिले चाहिँ हामीहरू निस्किसकेका छौँ। यहाँ हेर्न सक्नुहुनेछ कस्तो दामी घर छ। अफ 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 है तेरिका खतरा छ त यार। ओफ अफ अफ खोबरमा यो चाहिँ दामी छ क्या जग्गा खोबर। यहाँ हेर्नु न, आम्बो आम्बो खतरा छ। On the way, on the way, on the way. अनि मेरो भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई प्लिज कमेन्ट डाउन बिलो। अनि मैले चाहिँ अब मेरो भ्लग चाहिँ प्रायः एउटै खालको मात्रै भइरहेको हुन्छ नि त, बाटोकै मात्रै देखिरहेको हुन्छ तपाईँहरूलाई यताउता है। अब यस्तै छ, मैले अब खासै तपाईँहरूलाई त्यस्तो धेरै नयाँ अपडेट पनि दिन सकिरहेको छैन है। अब यस्तै छ, अब काम पनि भ्याउनै पऱ्यो। अनि काम भ्याएपछि अलिकति टाइम निस्केको बेला चाहिँ म बाहिर अब निस्किरहेको हुन्छु, अनि त्यतिखेर खिचिरहेको हुन्छु। सो यस्तै नै छ भनौँ न। यस्तै भए पनि इन्जोय गरिराख्नु भएको छ भन्ने चाहिँ एकदम मनमा आश छ। 8:40 भइसक्यो। आम्मा, म त कति लगभग आधी घन्टा त निदाएको छु नि त। अनि आम्मामा झ्याप्प निद्रा लाग्दिरहेको क्या। अनि लास्टै गाह्रो छ हौ, के गर्ने अब, रहर मात्रै गरेर पनि नहुँदो रहेछ कति कुराहरू। अनि अब फेरि अब अहिले कति लगभग अब 10-11 बज्छ होला सायद रुम पुग्दाखेरि चाहिँ। बिहान 4 बजे ड्युटी आउनु पर्ने छ, त्यस्तै छ हौ, गाह्रो छ। बिहान 4 बजे ड्युटी आउनु पर्ने छ। अब अहिले न खाना खाएको छ, न सुतेको छ, न काम सबै भ्याएकै छ, काम पनि डल्लै छ है। के हो के हो के अब ठिकै छ, र पनि त्यही हो, कम्प्रोमाइज गर्नुपर्छ आफूले आफूलाई कसरी हुन्छ। अनि अब अझै कति कामहरू बाँकी छ, भेटौँ एकछिनपछि।
يلا
أنا فوق عندك وقف بنك سو تاني بعدين.
شوي بعدين. لا، هذا الطريق فيه لخبطة هنا شوي.
लास्टै भोक पनि लागिरहेको छ यार, त्यो आन वल्ल भोक लाग्यो अहिले चाहिँ। यो पनि छ है हामीसँग, यो पनि छ।
म एउटा कुरा भन्छु है त, जस अब मैले चाहिँ यो कुराहरू भन्नुहुन्थ्यो या भन्नु हुँदैन थियो, तर म चाहिँ अब कस्तो भने आफूलाई मलाई चाहिँ जे लाग्छ त्यही बोल्दै पनि रहेको हुन्छु होइन। अनि कुरा चाहिँ कस्तो भने अनि मेरो कतिपय मेरो साथी भाइ आफन्त होइन, अनि भनौँ न साथीहरूले चाहिँ के भन्नुहुन्छ भने चाहिँ ओइ अब त भयो त, तँ के साह्रो विदेश बसेको हो होइन, त त पैसाको लागि मरि मेट्छस् त भन्दै भन्नुहुन्छ क्या मलाई कहिलेकाहीँ यस्तो अब फोनमा कुरा अब हुन्छ नि त, कहिलेकाहीँ बातहरू हुन्छ नि त। अनि त्यतिखेर अनि म चाहिँ अब पीडा छ नि त, अब बाध्यता छ, यहाँ बाध्यताले बसिरहेको हो नि त। अनि अब कस्तो पनि हुन्छ भने अब तपाईँको नेपालमा गएर अहिले फेरि नेपालको अवस्था त्यस्तो छ क्या, नेपालको हालत चाहिँ के भन्ने क्या, अब लास्टै तनाव छ नि त, हालत पनि लास्टै पीडादायी छ। अनि अब अहिले तपाईँको नर्मल पनि एउटा सानो परिवारलाई पनि महिनामा 10-15 हजारले धम्मे हम्मे हम्मे नै हुन्छ क्या घर यताउता चलाउनुलाई। अनि अब प्लस अब बच्चाहरूलाई पढाउनु त कहाँ छ कहाँ छ होइन। अब हामी जस्तो मान्छेले जागिर पाइँदैन, न पढेको छ न के गरेको छ, तनाव छ नि त। अनि अब त्यस्तै त्यस्तै बाध्यताहरूले गरेर पनि यहाँबाट चाहिँ म चाहिँ एकदमै फुत्त निस्किनु पनि पाइरहेको छैन क्या। अब हुन्छ नि त, सोच्नुपर्ने हुन्छ के गर्ने होला, कसरी सर्भाइभ गर्ने होइन, कसरी चाहिँ एउटा के गर्ने टाइपको मनमा अलिकति डर भएर डर पनि हुने क्या। फेरि म चाहिँ कस्तो भने अलिकति नर्मल फ्यामिलीबाट बिलोङ गर्छु नि त, म चाहिँ एकदमै न्यून क्वालिटीको फ्यामिलीबाट बिलोङ गर्छु। अनि अब सबै थोकहरू पुऱ्याउनु पर्ने हुन्छ, त्यही भएर पनि लास्टै गाह्रो क्या, अब के गर्ने कसो गर्ने यताउता होइन, तनाव भइदिने। अनि त्यही भएर पनि म चाहिँ निस्किनु पाइरहेको छुइनँ। सो अब यस्तै नै छ भनौँ न, बाध्यताले बसिरहेको। कसम होला बस्न त मलाई एकछिन पनि मन छैन यहाँनिर, अहिले निस्किन पाए पनि हुन्थ्यो भन्ने नै हो क्या। तर के गर्नु, यस्तै छ भनौँ। अब बुझिदिनु होला मेरो पीडाहरू। सायद म जस्तो कतिजना हुनुहुन्छ, प्लिज कमेन्ट डाउन बिलो। अनि कस्तो मेरो कुरा कस्तो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। सो धन्यवाद। कस्तो जाम छ हेर्नु न, खतरा गरी क्या। वाउ, साउदी सहर यस्तै छ है, यस्तै छ। यहाँ चाहिँ कस्तो दामी बाटो बनिँदो रहेछ होइन। अनि यता पनि लाइटिङ हालेको छ, उता पनि लाइटिङ हालिरहेको छ, जस्तो दामी लाग्यो हेर्नु न है। Wow.
A few moments later.
अहिले चाहिँ हामीहरू यहाँनिर छौँ, कहाँ छौँ भन्नुहुन्छ भने चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। अनि हामी चाहिँ कोलाहरू किन्न आएको छौँ। यहाँ चाहिँ हाम्रो कोला लगिरहेको छ साथीले। ए हामी चाहिँ साँझ पनि हिँडिरहेकै हुन्छौँ, दिनमा पनि हिँडिरहेकै हुन्छौँ, राति पनि हिँडिरहेकै हुन्छौँ। यहाँ हेर्न सक्नुहुनेछ कोला, प्याज, एप्पल, खतरा गरी। सो त्यही हो, अब हामी यहाँ लोड हान्दैछ साथीहरूले, लोड हानिरहेछ। अब हामी चलिदिनु पर्ने हुन्छ।
كلام في discount.
खलास हुआ ना हम लोग का।
خلاص.
वाह, कोई भी आना तो इधर डिस्काउंट देता है दादा।
Discount.
हाँ डिस्काउंट ज़्यादा है, प्लीज़ एक बार विजिट कीजिए। फतुरा भी जल्दी जल्दी बना के दे रहे हैं हम लोग का दादा। अब हम लोग यहाँ से निकलना पड़ेगा। फेरि माछा किन्नुपर्ने हुन्छ आज पनि हामीहरूले। अनि अहिले चाहिँ हामी छिरिरहेको छौँ माछा किन्नलाई। ओ खतरो छ आम्बो, कस्तो खालको माछा आम्बो,
تعال عمو، تعال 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 اكل تعال.
यो चाहिँ मैले फर्स्ट टाइम देखेको है यस्तो खालको माछा त आम्बो। यो त म जत्रै छ र आम्बो, खतरो हो आम्मा, लास्टै ठुलो ठुलो माछाहरू छ। 9 बज्न आँटिसक्यो हो, 10 बजी चाहिँ मलाई पुऱ्याउनु पर्छ भनेर साथीलाई चाहिँ, किनकि म भोलि बिहान 4 बजी आउनुपर्ने हुन्छ नि त, त्यही भएर पनि। अनि अहिले चाहिँ हामी चाहिँ मेरो सामानहरू अनि साथी चाहिँ सामान यताउता भन्नलाई गएको छ। अनि हामी चाहिँ अघि माछाहरू पनि किनिसक्यौँ, दुईवटा सामान चाहिँ हामीले किनिसक्यौँ। अब यहाँको सामानहरू किन्नु बाँकी छ। अनि त्यसपछि साथीले चाहिँ फेरि मोबाइल किन्छु भन्दैछ, अब मोबाइल हेरौँ भन्दैछ, हेरौँ अब बा त्यहाँ पनि जानुपर्ने हुन्छ कि बा। म चाहिँ अहिले छु दमामको सागसब्जी पाउने जग्गामा। यहाँ हेर्न सक्नुहुन्छ एकदम भिड छ, बाटोको अवस्था पनि भिडै छ। अगाडि चाहिँ मेन हाइवे हो अगाडि चाहिँ। अनि म चाहिँ एक्लै बसिरहेको छु साथीलाई पर्खेर, निद्रा पनि लागिरहेको छ अलिअलि। अहिले चाहिँ हामी अन the way निस्किरहेको छौँ, उता पनि काम भ्याइसक्यो। अहिले चाहिँ हामीहरू यहाँनिर पार्किङै नपाएर बसिरहेको छौँ अहिलेसम्म। पार्किङ माफी मजा है, पार्किङै छैन क्या, बसेको बसेको छौँ। पार्किङ पाएपछि यता छिर्छौँ हामीहरू। अहिले चाहिँ छौँ हामी हाई प्लाजामा, फोन हेर्दैछौँ। यहाँ हेर्न सक्नुहुनेछ। अनि हामीले चाहिँ फोन पनि किनिसकेका छौँ। Back to back. अहिले चाहिँ म लगायत हाम्रो साथी चाहिँ हामी छौँ यहाँनिर कम्बल पसलमा। आम्मामा, त खतरा खतरा पाउँदो रहेछ यहाँतिर त, हेर्न सक्नुहुनेछ बब्बाल गरी।
A few inches later.
A phone चाहिँ किन्यो होइन, फोन पनि किन्यो टक्कसँगले ए साथीको लागि।
09. الو.
अनि अब हामीले सबै कामहरू भ्याइरहेको छौँ, अब हामी निस्किँदैछौँ।
ها وافي. جايك جايك يا اخي، ده محمد عايز اتصل قال يبغى فراش لسه.
मजाक मजाकमा समय गएको पनि थाहै भएन क्या, अलमल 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 भयो। अनि अहिले चाहिँ हामीहरू छौँ अन the way, अहिले चाहिँ रुम गइरहेको छौँ। अनि अब चाहिँ मैले आजलाई चाहिँ यति नै भन्न खोजिरहेको छु तपाईँहरूसँग। भोलि अब फेरि भेटौँला है। आज के कसो भयो प्लिज कमेन्ट डाउन बिलो, तपाईँहरूलाई के कसो लाग्यो कमेन्ट गरिदिनु होला। अनि म चाहिँ सुत्नुपर्ने हुन्छ, सो त्यही हो, भोलि भेटौँ है त। सो धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई। प्लिज सब्सक्राइब गरिदिनु होला है त।